नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा कम्युनिस्ट पार्टी मार्फत नागरिकको पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ पुष्पलालले स्थापना गरेको नेकपा 73 वर्ष पार गरिसक्दा पनि कम्युनिस्ट आन्दोलन भने अझै विभाजित अवस्थामा। पुष्पलालले नेपाललाई तानाशाहबाट मुक्त बनाएर राजनैतिक चेतनासँगै अन्धविश्वास हटाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। श्रेष्ठले देखाएको बाटोबाट दायाँ बायाँ नगर्ने ओलीको प्रतिबद्धता। पुष्पलाल श्रेष्ठको शिक्षाबाट दीक्षित भएर नेकपा समाजवादी नामको नयाँ पार्टी निर्माण गर्न लागेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अरूभन्दा भिन्न रूपमा प्रस्तुत हुँदै कसैले असम्भव ठानेको कुरालाई आफूले सम्भव बनाएको उल्लेख। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएका केही सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण भए पनि अझै धेरै सम्पदाहरूको पुनर्निर्माणको काम अघि नै बढ्न सकेन। पुनर्निर्माण हुन नसक्दा पुरातात्विक भवन तथा सांस्कृतिक सम्पदाहरू भग्नावशेषमा परिणत। सन् 2022 को नोभेम्बरदेखि कतारमा हुने विश्वकप प्रतियोगिताका लागि नेपाली श्रमिक कतार लैजान सरकारको अनुमति। श्रमिकको दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्ने। यस्ता श्रमिकको काम गर्ने अवधि भने 6 महिनाभन्दा कम हुने। सर्लाहीको पर्सा गाउँपालिका 1 शीतलपुरकी 20 वर्षीय निशा यादव हराएको 48 दिनपछि आफ्नै खेतमा हत्या गरी गाडिएको अवस्थामा शव फेला। हत्यामा संलग्न आरोपमा मृतकका श्रीमान, ससुरा र देवर पक्राउ। दाइजोको न्युमा हत्या भएको स्थानीयको आशंका, थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। लगातारको वर्षाका कारण मेलम्ची र हेलम्बु आसपासका क्षेत्रमा क्षति हुने क्रम बढ्यो। गैराती बाढीले मेलम्ची हेलम्बु तथा मेलम्ची 5 पोखरी सडक पुनः अवरुद्ध। ग्रामीण भेगका बस्तीहरू पहिरोको जोखिममा। मेलम्ची भ्याली क्याम्पस ग्यालथुम बाढीको उच्च जोखिममा। सरकारले ल्याएको नागरिकता विधेयक प्रकरणमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दोहोरो भूमिका निर्वाह गरेको एमालेका नेता अग्निप्रसाद खरेलको आरोप। प्रचण्डको दोहोरो चरित्रका कारण संसदमा पेश भएको नागरिकता विधेयक फिर्ता भएको र विदेशी बुहारीलाई तत्काल नागरिकता दिने विषय उल्लेख भएको जिकिर। धनगढीमा स्रोत नखुलेको 17.5 लाख भारतीय रुपैयाँसहित दुई युवक पक्राउ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 बस्ने 17 वर्षीय विवेक चन्द र 18 वर्षीय सरोज धामी रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी देवराज जोशीको जानकारी। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भिडभाड नगर्न, खोप लगाउन बाँकी रहेका सबैलाई खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनका लागि आवश्यक व्यवस्थापन गर्न गराउन खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य संस्थानहरूलाई निर्देशन। मनसुनको न्यून चापीय रेखा फेरि भारततर्फ सर्दै गएकाले अबको केही दिन ठूलो पानी नपर्ने। आज बेलुका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई र पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 1 बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी क्षेत्रमा मात्रै पानी पर्ने अनुमान। रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमामा लाग्ने विशेष मेलाका लागि चहल पहल सुरु भए लगतै मेलाको व्यवस्थापन तथा आवश्यक खाद्यान्नको ढुवानी थालियो। साउन 23 गते पुत्रदा एकादशीको स्नान सुरु भई 27 गते समापन हुने जनै पूर्णिमा मनाउन 22 गते नै भक्तजन गोसाईकुण्ड पुग्ने गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमको जानकारी। चितवनको इच्छा कामना गाउँपालिका 5 खहरे खोलामा बिहानै पहिरो खसेपछि बन्द भएको नारायणगढ मुगलिङ सडक खण्ड पहिरो पन्छ्याएसँगै दुईतर्फी नै सञ्चालनमा। बर्खा लागेसँगै पटक पटक पहिरो खसेर सडक बन्द हुँदा शास्ति बेहोर्नु परेको यात्रुको गुनासो। भारतले पहिलो एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजलाई 3 रनले हरायो। जितसँगै 3 खेलको एक दिवसीय श्रृङ्खलामा भारतको 1-0 को अग्रता। दोस्रो खेल आइतबार हुने। र युक्रेनबाट मृत सागर हुँदै अन्न निर्यात गर्ने बाटो खोल्ने सम्झौतामा रुस र युक्रेन बीच हस्ताक्षर। यससँगै युक्रेनी अन्नको विश्वव्यापी अभावले बढेको खाद्यान्नको मूल्य घट्ने र लाखौं मानिसलाई भोकमरीको जोखिमबाट जोगाउने अपेक्षा। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।